प्रत्यक्ष अप्रत्यक्ष रूपले पशु बलि संसारका सबैजसो धर्ममा कुनै न कुनै रूपले जरा गाडेर बसेको छ। तरिका र शैली फरक होला, मारिने पशुपक्षी फरक होलान्, त्यति मात्र हो, तर त्यसलाई छोड्न सकेको देखिँदैन। ईश्वरप्रति आराधना पूजा भन्यो कि कतिपयको मनमा पशुबलिको दृश्य आइहाल्छ। यसलाई धर्म, कर्म, पुरुषार्थ गरेको सम्झने परिपाटीले गर्दा धर्मको शिष्ट स्वरूप विलुप्त बन्ने दिशातिर अग्रसर हुँदै गएको प्रति धेरै मानिस अनभिज्ञ हुन सक्छन्। यसबारेमा अहिलेदेखि मात्रै होइन, प्राचीन कालदेखि नै विभिन्न तर्क वितर्क चलेको एवं आआफ्नै धारणा रहेको सन्दर्भमा त्यसको औचित्य अनौचित्य के छ, त्यसबारे अब शालीन विमर्श बढाउँदै लग्नु जरुरी भइसकेको छ। यद्यपि यतिले मात्रै यसको निदान र निराकरणको लागि काफी हुन सक्दैन। घरको परम्परा र समाजले गर्दै आएको जुनसुकै संस्कार, चाहे त्यो राम्रो होस् चाहे नराम्रो, त्यसलाई आँखा चिम्लेर संस्कृति भनेर अँगाल्ने गलत प्रवृत्तिले गर्दा पनि होला, 21औं शताब्दीको पूर्व सन्ध्यासम्म आइपुग्दा पनि यसको धङधङ्ती देख्न पाइन्छ। साथै समाजलाई मार्गदर्शन गर्नुपर्ने धर्म, अध्यात्म, राजनीति, शिक्षा, स्वास्थ्य क्षेत्रमा लागेका व्यक्तिहरूले त्यसप्रति आँखा चिम्लिदिएको तथा मांसाहारलाई मानिसले मानव सभ्यताको चिन्ह नै हो कि भन्ने सम्झेर पनि होला, यसप्रति थोरैको मात्र ध्यान जान सकेको छ। पशुपक्षीको अधिकारको लागि जतिसुकै आवाज उठ्ने गरे पनि एक थरीप्रति दया माया तर अर्कोप्रति निर्दयता भए पनि यसलाई हटाउनतिर त्यति ध्यान नदिएको र आजका मानिसहरू निर्दयतापूर्वक मार्ने खानेतिर आकर्षित भइरहेको नदेखिने होइन। पशुबलिले मानिसको मनोवृत्तिमा पार्ने कुप्रभाव, हिंसा, दयाहीनता र करुणाविहीनतालाई दृष्टिगत गर्ने हो भने यसको प्रत्यक्ष अप्रत्यक्ष असर व्यक्ति विशेषमा मात्र सीमित नभई समग्र विश्व ब्रह्माण्डलाई नै पार्ने हुन्छ। यसैले पशुबलिको कुरा अब धर्म संस्कृतिको मात्र नभई प्रकारान्तरले सृष्टि चक्रसँग जोडिएको विषय बन्दै गएको छ र यसतर्फ समयमा नै ध्यान दिन सकिएन भने मानवीयताको पक्ष कमजोर बन्दै विवेकहीनताको पराकाष्ठामा पुग्न बेर नलाग्ने अवस्थाको सूत्रपात हुन कति समय लाग्ने छैन, यो गम्भीर कुरा छ। मानिसहरूको स्वभाव गजबको छ। आफूलाई ठेस लाग्यो र रगत आयो भने अनेक थरी उपचारका लागि डाक्टर, हकिम, वैद्यको खोजीमा दौडन्छ, आत्तिन्छ, केही भइहाल्ने पो हो कि मरिने पो हो कि भनेर। त्यसकै लागि ऊ अस्पतालसम्म पुग्न बेर मान्दैन, किनभने मृत्यु भइहाल्छ कि भन्ने भयले उसलाई सदैव पिरोलिरहेको हुन्छ। मानिसलाई जस्तै प्रत्येक प्राणीलाई सबैभन्दा धेरै भय मृत्युकै हुन्छ। सबै बाँच्नै चाहन्छन्, हतपत मर्न कोही पनि चाहँदैन। यो जीवित प्राणी सबैको आभ्यन्तरिक चाहना हो। मृत्युलाई सहसा वरण गर्न चाहने थोरै मात्र हुन्छन्। यद्यपि मृत्यु अपरिहार्य छ। यथार्थ यस्तो भए पनि बुद्धि विवेकले सम्पन्न भनिने अधिकांश मानिस पशुपन्छीप्रति करुणा, दया, माया विहीन भएर तिनीहरू मानव उनीहरूकै आहारका निम्ति जन्मेका हुन् कि भनी सम्झे तिनको मारकाट, बलि, हत्या सामान्य झैँ सम्झन्छन्। कस्तो विडम्बना छ। मानिस संसारको सबैभन्दा उत्कृष्ट प्राणीमा गनिन्छ उसको बुद्धि र विवेकको कारण। तर त्यही बुद्धि विवेकमा जब तालचा लाग्छ, उही व्यक्ति धर्म, संस्कृति र परम्पराको नाउँमा पशुपक्षीमाथि यति क्रूर, निर्दयी, आततायी र बर्बर हुन्छ कि त्यसको वर्णन गर्न कुनै भाषाको शब्दले व्यक्त गर्न सकिला जस्तो लाग्दैन। संसारमा रहेका कुनै पनि धर्मका मूल ग्रन्थहरूको सूक्ष्म अध्ययन, अवलोकन र निधिध्यासन गर्ने हो भने तिनले सबै प्राणीमाथि दया, करुणा र मायाकै लागि सदा प्रेरित गरिरहेको पाइन्छ। पछि गएर चाहिँ आफ्नो स्वार्थ र चाहना अनुसार तिनको व्याख्यालाई आफ्नो अनुकूलको बनाउने प्रयासले अनेकन भ्रम र अपव्याख्या गरिरहेको नै ज्यादातर देखिन्छ। यो कुनै निश्चित धर्मको धर्मग्रन्थमा मात्र होला भन्ने होइन कि अधिकांश धर्मका धर्मग्रन्थहरूमा यस्तै गरिएको छ, यस्तै भएको छ। शास्त्रको नाम दिएर धूर्त पाखण्डीहरूले आफू अनुकूलका व्याख्या गरेर शास्त्रलाई दूषित तुल्याएका छन्। एउटै ग्रन्थमा कहीँ मानवता अनुकूलका कुराहरू छन्, त्यहीँ कहीँ प्रतिकूलताका कुरा। कथित शास्त्रको नाम दिएर जे पनि व्याख्या हुन सक्ने परिस्थितिलाई ध्यानमा राख्दा आफ्नो आत्मबोली, आत्मअनुभव र आत्मज्ञान जतिको ठूलो शास्त्र अरू हुनै सक्दैन। आफैलाई साक्षी राखेर मलाई वा मेरो परिवारलाई यस्तो गरियो वा भयो भने के हुन्छ, यही एउटा प्रश्न बराबर कुनै पनि दुविधायुक्त कार्यमा गरियो भने सही जवाफ आइहाल्छ।
पशुबलिको सन्दर्भमा त यो झन जायज हुन्छ। संसारको पुरानो धर्ममध्येको एक मानिने हिन्दू धर्ममा यो सृष्टि ईश्वरको कृपा प्रसाद हो, लीलाभूमि हो। संसारमा जति पनि प्राणी छन् ती सबै ईश्वरकै अंश हुन्, ईश्वरकै सन्तति हुन्। हरेक प्राणीमा आत्मा छ। आत्मा नै ब्रह्म हो, आत्मा नै ईश्वर हो, आत्मा नै परमात्माको स्वरूप हो। संसारमा बाँच्न पाउने हक अधिकार जति मानिसको छ त्यति नै पशुपक्षीको पनि छ। यसैले यो संसार मानिसको मात्र होइन, सृष्टिका सबै पशु प्राणीहरूको पनि हो। जति खुलस्त रूपमा ईश्वर र पशु प्राणीको अस्तित्वलाई स्वीकारिएको छ, त्यति स्पष्ट रूपमा संसारका अरू धर्मले भन्न नसके पनि पशुपक्षीप्रति दया, माया र करुणाको बर्ताव गर्नै प्रेरित गरेको भए तापनि पछि गएर आफ्नो स्वार्थ अनुसार अनेक व्याख्या र थपथाप हुँदै गयो, जहाँ पशुपक्षीप्रति दया, माया एवं करुणाको कुरा देखावटी र आडम्बर जस्तो मात्र हुन पुग्यो। संसारको सबैभन्दा पुरानो मानिने ऋग्वेद र त्यसैको परम्परामा मानिन्छ पशुन पाहि माम हिंसात सर्वाणी भूतानि, अर्थात् कुनै पनि पशु प्राणीको हत्या गर्नु हुँदैन। त्यसैगरी उपनिषद, महाभारत र पुराणहरूमा पनि पशुबलिलाई कतै प्रोत्साहन र प्रेरणा दिएको पाइन्न। स्कन्द पुराणमा स्पष्ट रूपमा भनिएको छ, धर्ममूलमहिंसां च मनसा ता च चिन्तयन् कर्मणा च तथा वाचा तत एता समाचरेत। स्कन्द पुराणको 6 अध्याय। अर्थात् धर्मको मूल अहिंसा हो। त्यो अहिंसा धर्मलाई मनले खुब चिन्तन गरी विचार गर्नु। पुनः यो अहिंसा धर्मलाई कर्मले र वचनले सम्यक आचरण गर्नुपर्छ। स्थिति यस्तो भए पनि हिन्दू धर्ममा एक थरी मानिसहरू तामस पूजा भनी यस्तो कार्यलाई घृणा गरिए पनि सम्भवतः अज्ञानताको कारण वा परम्पराको नाउँमा यस्ता पूजा पद्धतिहरूलाई स्वीकारेर बसिरहेको देखिन्छ। विभिन्न चाडपर्वहरूमा यस्तो कार्यलाई उपासनाको एक अङ्गै मानी निरन्तरता दिइरहेको देखिन्छ। पूजा उपासनाको न्युमा अबोध प्राणीको हिंसा गर्नु मातृस्वरूप, न्यायस्वरूप, वात्सल्य स्वरूप एवं शक्ति स्वरूप देवी देवताको घोर अपमान होइन? आफूमा भएका वा जगतमा भएका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता दुर्गुणहरूलाई जस्ताको तस्तै राखी बिचरा ती ईश्वरका लाटा सुधा निरीह अबोध प्राणीहरूलाई खुँडा, खुकुरी, तरवार, चुप्पी र अन्य के के हो के के हतियार चलाउनु मूढता होइन, कायरता होइन? कुनै पनि पशुपक्षीमा मन सहितको इन्द्रिय एवं संवेदना हुने भएकोले जसरी मानिसलाई घाउ लाग्दा काट्दा दुख्छ, पीडा हुन्छ, वेदना हुन्छ, त्यस्तै उनीहरूलाई पनि हुन्छ। अन्याय, अत्याचार र आसुरी भाव एवं हिंसक वृत्तिलाई नष्ट गरी दीनहीन जनको रक्षा गर्ने जसको संकल्प छ, उनै ईश्वरको नाउँमा अबोध अबुझ प्राणीमाथि खुँडा र खुकुरी चलाउनु के धर्मसम्मत कुरा होला? यो त वात्सल्यकै घोर अपमान भएन? के यस्तो भक्ति हुन सक्ला? के यस्ता प्रकारको आसुरी पूजाले देवी देवता खुसी होलान् भन्ने सम्झने? के कुनै छोराछोरीको हत्या आमा बाबुले आफ्नै सामु भएको देख्न सक्लान् या चाहलान्? सोच्दा मात्र पनि जिउ आङ सिरिङ्ग गर्छ। पशुबलि, प्राणी हत्या अमानवीयताको पराकाष्ठा सिवाय केही पनि होइन, जुन मानिसको लायक कर्मै होइन। तैपनि कतिपय मानिसहरू यसैलाई अनमोलको धर्म, संस्कृति, परम्परा र संस्कार सम्झेर रमाइरहेका हुन्छन्। बिना चेतना यस्तो घोर अन्धकारबाट मानिस बाहिर निक्लन नै सक्दैन। हिन्दू धर्मशास्त्रहरूकै कुरा गर्ने हो भने परोपकार, दया, करुणा, सेवा, अहिंसा आदि गुणहरूलाई मनुष्यको भूषण तथा मोक्षको आधार मानिएको छ। धर्मशास्त्रहरूमा यस्ता मन्त्र समान वचनहरू छन् कि तिनको सामान्य बोध र चेतले पनि मानिसलाई मनुष्य बनाउने क्षमता राख्छ। परोपकाराय सताम विभूतये, अर्थात् अरूको उपकार गर्नु मनुष्यको भूषण हो। अहिंसा परमो धर्म, अर्थात् हिंसा नगर्नु ठूलो धर्म हो। परोपकाराय पुण्याय पापाय परपीडनम, अर्थात् अर्काको उपकार गर्नु पुण्य हो भने दुःख दिनु पाप हो। आत्मवत् सर्वभूतेषु, अर्थात् सबै प्राणीमा ईश्वरको वास छ। ममैवांशो जीवलोके जीवभूत सनातन, अर्थात् सम्पूर्ण प्राणीहरूमा म तिनको अंश स्वरूप भएर बसेको छु जस्ता अनेक आदर्श वाणीहरू छन्, जसको सामान्य अनुसरण मात्रै गर्नाले पनि मानिसमा आत्मचेतनाको जागृति हुन बेर लाग्दैन। यस्तो महान आदर्श भएको धर्ममा पशुबलिको कुरा कसरी पछि थपिँदै गयो, आश्चर्य लाग्छ। प्रसिद्ध ग्रन्थ महाभारतमा हिंसा, हत्या त्याग्ने तथा मासु नखाने मानिसलाई ठूलो पुण्यवान व्यक्ति र पुण्य प्राप्ति हुने कुरा बताइएको छ।
वर्षे वर्षे अश्वमेधेन यो यजेत शतं समः यस्तु मांसं न खादेत तयो पुण्यफलं समम्। महाभारत अनुशासन पर्व। अर्थात् लाखौं रुपियाँ खर्च गरेर 100 वर्षसम्म अश्वमेध यज्ञ गरेको फल हिंसा, हत्या त्यागे र मासु नखाए बराबरी हुन्छ भनिएको छ। यसबाट हिंसा मुक्त जीवनको महत्त्वलाई बुझ्न सघाउ पुर्याउँछ। प्रसिद्ध पुराण मध्येको एक पद्मपुराणको पद्मोत्तर खण्डमा भगवान शिव र पार्वती बीचको संवादको प्रसङ्गमा भनिएको छ, हे शङ्कर, स्वयं फलको इच्छाले अज्ञानान्धकारको कारण मेरो नामले विभिन्न प्रकारका जीवहरूको जसले मारकाट गर्छ त्यसको राज्य, वंश, सम्पत्ति, ज्ञान, स्त्री, समस्त ऐश्वर्य केही समयमा नै नष्ट हुन्छ। त्यस्तो व्यक्ति मृत्यु पश्चात नरकमा जान्छ। हुन पनि हो, यदि कसैलाई मार्नु, काट्नु, हिंसा गर्नु धर्म हुने भए अधर्म भनेको चाहिँ के हुने होला? पाप भनेको के होला? कोही हामी रगत चढाउँदैनौँ, मासु चाहिँ खान्छौँ भनेर आफ्नो धर्म संस्कृतिलाई प्रत्यक्ष चोखो बनाउन चाहन्छन्। कसैले रगत पिए पनि नपिए पनि पशुपक्षीलाई मारिन्छ, काटिन्छ, दुःख प्रताडना दिइन्छ भने त्यो हिंसा नै हो भन्न हिचकिचाउनु पर्दैन। मानिस पूर्ण शाकाहारी प्राणी हो। मांसाहार उसको प्रकृति विरुद्धको आहार हो। मानिसमा अन्तर्निहित दया, माया, करुणाको भाव, उसको स्वरूप र प्रवृत्ति, दाँत, पाचन क्रिया, पानी पिउने तरिका, अध्यारोमा नदेख्ने गुण, आन्द्राको लम्बाइ, खाने तौर तरिका आदि सबै कुरालाई विचार गर्दा पनि मानिसलाई मांसाहारी जीव भन्न कुनै हालतमा मिल्दै मिल्दैन। आफ्नो प्रकृति विरुद्धको आहार गर्नु भनेको विभिन्न किसिमका रोगहरूलाई निम्त्याउनु भन्ने हुन्छ। आज संसारमा देखिएका अनगिन्ती रोगहरू त्यसैका परिणामहरू हुन्। संसारमा जे जति रोगहरू देखिएका छन् र देखिने छन् ती सबैको प्रत्यक्ष अप्रत्यक्ष कारण मांसाहारसँग कुनै न कुनै रूपमा सम्बन्धित छन्। विश्वमै घातक र महामारीको रूपमा फैलिएका र फैलिन सक्ने सम्भावना भएका रोगहरू AIDS, cancer, SARS, birds flu, swine flu, avian influenza, mad cow disease जस्ता रोगहरूको कारण नै मांसाहार भएकोतर्फ अनेक वैज्ञानिक शोध एवं अनुसन्धानहरूले देखाएको पनि छ। साथै हिजो आज बढ्दै गइरहेको मुटु सम्बन्धी अनेक प्रकारका रोग, युरिक एसिड, कोलेस्ट्रोल, किडनी आदिको कारक तत्त्व पनि मासुजन्य आहार रहेकोतर्फ चिकित्सा जगत सतर्क हुन थालेको कुरालाई बिर्सनु हुने अवस्था छैन। कुनै पनि पर्वलाई असल जीवन जिउनको लागि साधनाको पर्व, आफूमाथि विजय गर्ने अनुपम पर्व, पारस्परिक सद्भाव र सम्मानको पर्वको रूपमा विकसित गर्दै लग्ने हो भने यसको नाममा हुने गरेको मोज मज्जा र पशुमाथि हुने गरेको अन्याय अत्याचारको कलङ्कलाई मेटाउन चेतना बढाउँदै लग्नु नितान्त आवश्यक छ। बुद्धि विवेकले श्रेष्ठ भएको सम्झने र मानिने मानिसले पशुपक्षीमाथि गर्ने गरेको निर्दयता, क्रूरता र दयाहीनता के न्यायसङ्गत छ? आफैमाथि त्यसको प्रश्न सोध्यौँ भने जवाफ आउनेछ कि त्यो कतै पनि उपयुक्त छैन।